आफू सप्रिएर ओहो अब नयाँ दल आयो, नयाँ नेता आयो, अब त हामी जनताले हामीलाई भोट हाल्दैनन् होला, हामी सप्रिनुपर्छ, अब हामीले भ्रष्टाचार गर्नु हुँदैन, अब हामीले नातावादमा लाग्नु हुँदैन, अब हामीले आफन्तवादमा लाग्नु हुँदैन, हामी सच्चिनुपर्छ, हामी सप्रिनुपर्छ होइन, यसलाई सिद्ध्याउनुपर्छ भनेर लागि परेका छन्। तपाईँको र मेरो नाता तोड्न यति प्रयास हुनेछ, अब हेर्नुहोस् यति बदनाम गर्न खोजिनेछ कि अहिले जे देख्नुभएको छ त्यो त केही पनि होइन, उसै परि जेल पनि पोत्नेछ। तर म डराउँदिनँ, किनकि यो सपना तपाईँले र मैले साझा देखेको सपना हो। जुन सपना नेपालको लागि तपाईँले देख्नु भएको छ नि, त्यही सपना बोकेर म आफ्नो मातृभूमि फर्किएको हुँ। मलाई थाहा छ यी सामान्य कुराहरू हुन्। नेपाली जनताले जुन कुरालाई माग भनेर माग गरेका छन् नि, त्यो माग होइन, त्यो अधिकार हो। अधिकारलाई माग बनाउन बाध्य भएका हामी मान्छेहरू हौँ। मैले यो हेरेको छैन, यो ज्ञापन पत्र अहिले मैले पढिसकेको छैन, तर मलाई यति थाहा छ कि यो ज्ञापन पत्रमा कुनै ठुलो माग छैन, त्यो अधिकार हो। त्यो अधिकार माग्नु परेको छ। आफ्नो अधिकार तपाईँहरू लेखेर दिनुभएको मलाई, र तपाईँलाई आफ्नो अधिकार पाउनबाट अब चाहिँ कसैले पनि रोक्न सक्दैन। आफ्नो हक अधिकारका लागि अब हाम्रो पुस्ताले आफ्नो स्वार्थ छोडेर लड्छ। त्यसमा तपाईँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसो जसो आफ्नो जीवन तपाईँहरूले यो दुःखमा धानिरहनु भएको छ, यो मुम्बईको चर्को घाम के हो र नेपालको विकृतिको घामले तपाईँलाई यहाँ पनि पोलेको छ, मैले बुझेको छु। र तपाईँले यहाँ बसेर आफ्ना घरमा रहेका आफन्तलाई यसपल्ट घन्टीमा है घन्टीमा भनेर भोट भनिरहँदा त्यो मलाई व्यक्तिगत रूपमा एउटा रबि लामिछानेलाई जिताउन भन्नुभएको होइन, तपाईँ एउटा व्यक्ति जिताउन लाग्नु भएको होइन, आज पनि एउटा व्यक्तिका लागि तपाईँ आउनुभएको होइन। तपाईँहरू त एउटा यस्तो युगको कल्पना गरेर आउनुभएको हो, एउटा यस्तो युगका लागि तपाईँहरूले भोट हाल्नु भन्नुभएको हो कि अब अति भयो, हामी परदेशमा आफ्नो भाग्य खोज्दै होइन, स्वदेशमा आफ्नो भाग्य खोज्न चाहन्छौँ, अति भयो, त्यस कारणले अब घन्टी बजाऊ भनेर तपाईँहरूले यहाँबाट भन्नुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दुःखमा श्रम गरेर बाँच्नुपर्ने, दिनानुदिन काम गरेर बाँच्नुपर्ने, धेरै टाढा नभए पनि कयौँ पर आए जस्तो यो ठाउँमा तपाईँहरूलाई म दिन त धेरै के सकौँला र, तर म यति चाहिँ इमान्दारीपूर्वक छातीमा हात राखेर भन्छु कि म कति राम्रो गर्न सक्छु मलाई थाहा छैन, मबाट बेइमानी हुने छैन, कपट हुने छैन, छल हुने छैन।